नमस्कार सबैजनालाई, म ऋषि र फेरि पनि हार्दिक स्वागत छ अर्को एउटा नयाँ एपिसोडमा। र आज म तपाईहरुलाई वेडिङ इन्भिटेसन कार्ड कसरी डिजाइन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाई बिगनर हुनुहुन्छ भने यसरी तपाईले फोटोसपबाट घरमै पनि बसेर वेडिङ इन्भिटेसन कार्ड तपाईले डिजाइन गर्न सक्नुहुनेछ। आउनुस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले तपाईसँग भएको फोटोसप ओपन गर्नुहोला। अहिले म एडोबी फोटोसप 2022 युज गरिरहेको छु। तपाईसँग जुनसुकै भर्सनको फोटोसप भए पनि तपाईको ल्यापटप अथवा डेस्कटपमा भएको फोटोसपलाई ओपन गर्नुहोला र न्यू फाइलमा जानुहोला। न्यू फाइलमा गइसकेपछि तपाईले एउटा साइज चुज गर्नुपर्ने हुन्छ। यदि तपाई प्रिन्टको लागि हो भने A4 size प्रिन्टको लागि चुज गर्नुहोला भने अहिले मैले फुल एचडी को लागि चुज गरिरहेको छु, जसको नाम दिँदैछु म वेडिङ भनेर। अनि यसको वेट एन्ड हाइट 1920 1080 र रेजुलेसन 300 राख्नुहोला र आरजीबी कलर चुज गरेर तपाईले क्रिएटमा गएर यसलाई क्रिएट गर्नुहोला। यसरी तपाईले एउटा क्यानभास ओपन भइसकेको छ र तपाईले यो राइट साइडको कर्नरमा ब्याकग्राउन्ड भन्ने देख्न सक्नुहुनेछ। यसलाई कन्ट्रोल जे गरेर कपी गर्नुहोला। त्यसपछि तपाईले राइट साइडको यो कलरमा गएर एउटा कलर पिक गर्नुहोला। पेन बाकेट टुलमा गएर यो कलरलाई पिक गरेर तपाईले यस क्यानभासमा पेस्ट गरिदिनु होला। यसरी यो कलर आइपुगेको छ र त्यसपछि तपाईले यसमा एउटा सानो डिजाइन दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो इलिप्स टुलमा गएर इलिप्स टुल क्लिक गर्नुहोला र त्यसपछि तपाईले सिफ्ट थिचेर ड्र्याग ड्र गर्नुहोला। यो बिचमा सिफ्ट थिचेर माउसको सहायताले बिस्तारै यसरी तान्नुहोला। ओके, यति तानिसकेपछि यो माथि यसको प्रपर्टी ओपन हुन्छ। यो प्रपर्टीमा क्लिक गरेर यसमा एउटा कलर दिनुहोला। कलर दिइसकेपछि त्यसपछि स्टकमा जानुहोला। स्टकमा गइसकेपछि यसलाई व्हाइट कलर दिनुहोला। व्हाइट कलर यदि यहाँ अभाइलेबल देखाइरहेको छैन भने माथिको यो कलर बक्समा क्लिक गरेर तपाईले व्हाइट कलर चुज गरेर ओकेमा प्रेस गरेर तपाईले यो व्हाइट कलर चुज गर्नुहोला र तपाईले बार पिक्चर लिएर इन्टर थिच्नुहोला। इन्टर थिचिसकेपछि तपाईले यो मुभ टुलको सहायताले यो क्यानभासलाई कन्ट्रोल टी गरेर सेलेक्ट गर्नुहोला र बिस्तारै यसलाई मुभ गर्नुहोला। ओके, यतिसम्म कति राख्दा ठिक्क हुन्छ त्यो हिसाबले राख्नुहोला। यतिसम्म राख्नुहोला। अनि कन्ट्रोल टी गरिसकेपछि तपाईले सिफ्ट दबाएर सिफ्ट थिचिराख्नुहोला र बिस्तारै यो साइजलाई मिलाउनुहोला तल माथि। यो एउटा सिम्पल तरिकाले म सिकाउन गइरहेको छु। यदि तपाई पर्फेक्ट हुनुभयो भने तपाईले जस्तो सुकै तरिकाले पनि तपाईले डिजाइन गर्न सक्नुहुनेछ। ओके, यसपछि तपाईले यो साइजमा र यो साइजमा एउटा डिजाइनको लागि एउटा फ्लावर पिक गर्नुपर्ने हुन्छ। तपाईले गुगलमा गएर PNG flower download गर्न सक्नुहुनेछ। मैले फिलहालको लागि अलरेडी डेस्कटपमा राखिसकेको छु, त्यसबाट पिक गर्दैछु। ओपनमा जानुहोला। ओपनमा गइसकेपछि डेस्कटपमा जानुहोला। डेस्कटपमा गइसकेपछि तपाईले वेडिङ भनेर राखेको छु। त्यसपछि तपाईले माथिको साइजको फोटो पिक गर्नुहोला। यसलाई कन्ट्रोल ए गरेर सेलेक्ट गर्नुहोला, कन्ट्रोल सी गरेर कपी गर्नुहोला, कन्ट्रोल डब्लु गर्नुभयो भने वर्क प्लेसमा आउनुहुन्छ अनि कन्ट्रोल भी गरिदिनु होला। भी गरिसकेपछि यसलाई फेरि कन्ट्रोल टी गरेर यसलाई सानो साइज गरेर तपाईले त्यो कर्नरमा पेस्ट गर्न सक्नुहुन्छ। यसलाई कन्ट्रोल टी गरिसकेपछि यो तपाईले यसको साइजलाई चाहिँ मिलाउन सक्नुहुन्छ। यसरी तपाईले फेरि यहाँ मुभ टुलको सहायताले लिएर यसलाई यो कर्नरमा राखिदिनु होला। ओके, त्यसपछि फेरि ओपनमा जानु होला। ओपनमा गइसकेपछि सेम फोल्डरमा अर्को फोटो राखेको छ, तपाईले यो फोटोलाई पिक गर्नुहोला, ओपन गर्नुहोला। त्यसपछि फेरि control A, control C, control W, control V गरेर फेरि कन्ट्रोल टी गरेर यसलाई फेरि ट्रान्सपेरेन्ट गरेर यसलाई स्मल साइज गराएर फेरि मुभ टुलको सहायताले यसलाई अर्को कर्नरमा राखिदिनु होला। ओके, सो साइज ठिक्क मिलेको छ। फेरि अर्को फोटो लिनुहोला। तपाईले यही फोटोलाई पनि कपी गरेर होरिजेन्टल अथवा भर्टिकल गरेर तपाईले गर्न सक्नुहुन्छ, तर तपाईलाई अलिकति सहज होस् भनेर मैले यसरी पार्ट पार्ट सिकाइरहेको छु। Control A, control C, control W, control V गरेर फेरि कन्ट्रोल टी गरेर यसलाई सानो गरेर तपाईले फेरि यो तलको साइजमा लगेर यसलाई चेक मार्कमा ओके गरेर मुभ टुलको सहायताले यसलाई यताको साइडमा लिएर राखिदिनु होला। ओके, फेरि त्यही प्रोसेसमा जानुहोस् र तपाईले अर्को राइट साइडको कर्नरको फोटो पिक गर्नुहोस्। फेरि यसलाई कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरेपछि control A, control C, control W S गरिदिनुहोस्। कन्ट्रोल भी गरेपछि यो आयो। फेरि यसलाई कन्ट्रोल टी गरेर स्मल साइज गराएर फेरि यसलाई चेक मार्क गरेर मुभ टुलको सहायताले यसलाई यो कर्नरमा ल्याएर पेस्ट गरिदिनुहोस्। ओके, यति गरिसकेपछि तपाईले अब यहाँ केही टेक्स्ट लेख्नुपर्ने हुन्छ। सबैभन्दा पहिले टेक्स्ट टुलमा जानुहोस्, एउटा लेयर क्रिएट गर्नुहोस् र टेक्स्ट टुलमा जानुहोस्। टेक्स्ट टुलमा गइसकेपछि यहाँ क्लिक गरेर तपाईले वेडिङ इन्भिटेसन भनेर लेख्नुहोला। ओके, म लेख्दैछु वेडिङ इन्भिटेसन। यहाँ अहिले सेम कलर भएको भएर यहाँ देखिएको छैन, त्यसको लागि नो प्रब्लम। डबल क्लिक गर्नुहोस् अनि यहाँ कलर चुज गरिदिनुहोस्, येलो कलर चुज गरेर ओकेमा क्लिक गरिदिनुहोस् अनि चेक मार्क गरिदिनुहोस्। मुभ टुलको सहायताले यसलाई अलिकति पर ल्याइदिनुहोस् र अब तपाईले फेरि टेक्स्टमा जानुहोस्, डबल क्लिक गर्नुहोस्। चेक मार्कमा गइसकेपछि तपाईले यसको फन्ट चेन्ज गरिदिनुहोस् है त। वेडिङ इन्भिटेसन कार्ड भनेपछि तपाईलाई कुन चाहिँ फन्ट राम्रो लाग्छ त्यो तपाईले पिक गर्न सक्नुहुन्छ। अहिले उदाहरणको लागि मैले यो पिक गरेँ। ओके, त्यसपछि फेरि टेक्स्ट टुलमा गएर डबल क्लिक गरेर यसलाई अलिकति बोल्ड गर्नु मन लाग्यो भने यसमा थिचिदिनुहोस्, अलिकति बोल्ड गरिदिनुहोस्, कलर पिक गर्नुहोस्। ओके, येलो कलर चुज गरेर ओकेमा क्लिक गरिदिनुहोस्। ओके, यसपछि तपाईले wedding invitation, okay, wedding invitation भएपछि तपाईले यसलाई डबल क्लिक गर्नुहोस् र तपाईले साइज, टेक्स्ट साइज 18 राखिदिनुहोस्। 18 राखिदिइसकेपछि यसलाई मुभ टुलको सहायताले अलिकति माथि ल्याइदिनुहोस् र अर्को लेयर क्रिएट गर्नुहोस्। फेरि टेक्स्ट टुलमा जानुहोस् र कसको बिहे हुँदैछ, जस्तै उदाहरणको लागि मैले यहाँ कसैको पनि नाम लेख्दैछु। एक्जाम्पल म आफ्नै नाम लेख्छु, RI ऋषि। यो वेडिङको तलपट्टि यो राखिदिनुहोस्। फेरि अर्को लेयर क्रिएट गर्नुहोस्, टेक्स्ट टुलमा जानुहोस्। यो फटाफट तपाईले सहजै रूपमा आफ्नै तरिकाले पनि गर्न सक्नुहुन्छ। अलिकति कन्फ्युजन नहुनुहोला, मैले जे लेखेँ त्यही लेख्नुपर्ने भन्ने छैन। तपाईलाई जुन सहज लाग्छ, जुन सजिलो लाग्छ त्यही तरिकाले गर्नुहोला। कलर पनि विभिन्न किसिमका कलर राख्न सक्नुहुन्छ। मैले जुन राख्यो त्यही राख्नुपर्छ भन्ने छैन। तपाईले आफ्नो मन परेको कलर चुज गरेर र सुइटेबल कलर यसमा राख्नुहोला। फेरि अर्को टेक्स्ट लेयर लिन्छु र टेक्स्ट लाग्छु यहाँ। उदाहरणको लागि मैले विष्णु लेखिदिएँ। यो फन्ट साइज तपाईलाई अलिकति ठुलो गर्नु मन लाग्यो भने यसमा गएर यस्तो गर्न सक्नुहुन्छ। अलिकति ठुलो बनाउनु मन लाग्यो भने, होइन भने तपाईले 30मा पनि 30मा राख्दा ठिक्क हुन्छ। ओके, सो यसरी यसलाई सेन्ट्रलाइज गरिदिनुहोस् र यसलाई डबल क्लिक गरेर कलर चेन्ज गर्न सक्नुहुन्छ है त। कलर तपाईले व्हाइट राखिदिनुहोस्, ओके थिचिदिनुहोस्। एकदमै सजिलो तरिकाले तपाईले गर्न सक्नुहुन्छ है त। योभन्दा नि बेटर डिजाइन गर्न सक्नुहुन्छ तपाईले घरमै बसेर मजाले। तपाईको फुर्सदको समय छ भने तपाईले घरमै बसेर प्र्याक्टिकल गर्न सक्नुहुन्छ। यसरी प्र्याक्टिकल गर्नुभयो भने बिग्रिँदा पनि केही फरक पर्दैन। तपाई आफ्नै ल्यापटप अथवा कम्प्युटरमा मजाले तपाईले आफ्नै तरिकाले डिजाइन गर्न सक्नुहुन्छ। ओके, त्यसपछि अब यसमा कुन डेटमा वेडिङ हुँदैछ, अब डेट लेख्नको लागि यहाँ क्लिक गर्नुहोला। जस्तै उदाहरणको लागि जुन 18, सरी जुलाई 18, जुलाई 18 2024। अबको केही दिनमा, आज म जुन 15 को यो अहिले बनाइरहेको छु भने तपाईले एउटा डेट दिनुहोस् है त। जुन 18 2024 लेखिदिएँ। यो एउटा उदाहरणको लागि हो, तर तपाईले तपाईको डेट अथवा कुन डेटमा तपाईको वेडिङ हुँदैछ त्यही दिन लेख्नुहोला है त। त्यसपछि नप्सल लेखिसकेपछि अब बिहे हुने कुन ठाउँमा हो भनेर चाहिँ अब यसको फन्ट चेन्ज गरेँ। यो पनि राम्रै छ, तर यसलाई अलिकति डिफ्रेन्ट टाइपको फन्ट राख्ने। ओके, अलिकति साइडमा राखिदिनुहोस्, ट्याक्क सेन्ट्रलाइज गरिदिनुहोस्। अनि फेरि अर्को एउटा लेयर लिनुहोस् र यहाँ टेक्स्ट गरिदिनुहोस्। बिहे हुने चाहिँ कहाँ त भनेपछि बुटोल होटेल यसरी लेखिदिनुहोस्। तपाईँको कुन ठाउँमा कुन होटलमा गर्दै हुनुहुन्छ अथवा कहाँ गर्दै हुनुहुन्छ त्यसको लेख्नु, मैले जुन लेख्यो त्यही लेख्नुपर्छ भन्ने छैन ल। मैले जस्ट एक्जाम्पलको लागि यसरी म डिजाइन गरेर देखाउँदैछु ताकि तपाईँलाई बुझ्नलाई सहज होस् भनेर। तपाईँलाई कुन ठाउँमा गर्दै हुनुहुन्छ, कतिको कम्फर्टेबल हुन्छ त्यो हिसाबले तपाईँको लोकेसन अथवा तपाईँको जुनसुकै ठाउँमा पनि तपाईँले वेडिङ गर्ने बेला पहिले इन्फर्मेसन पाउनुहुन्छ, त्यसरी डिजाइन गर्नुहोला। अनि त्यसपछि रिसेप्सन, फेरि टेक्स्ट टुलमा जानुहोला। अब रिसेप्सन कहिले हुँदैछ भनेपछि तपाईँको यहाँ कहाँ हुँदैछ भनेर फेरि यसको फन्ट चेन्ज गरिदिनुहोस्। तपाईँले एकचोटि दुईचोटि प्र्याक्टिकल गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो फर्स्टचोटि गर्दातिर के हो के हो जस्तो लाग्छ होइन, तपाईँले प्र्याक्टिकल गर्दै जानुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। यो फन्ट एकदमै ठुलो भयो, डबल क्लिक गर्नुहोस्। ओके, रिसेप्सन पनि अलिकति तल राखिदिनुहोस् र फेरि टेक्स्ट टुलमा गएर यो पनि भनेर राखिदिनुहोस्। मुभ टुलको सहायताले फेरि यसलाई तल ल्याइदिनुहोस्। ओके, यसको फन्टहरू चाहिँ तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट फन्टहरू तपाईँले इन्टरनेटको माध्यमबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको फन्टहरू मनपर्छ हैन, कस्तो खालको फन्ट राख्दा अझै बेटर राम्रो डिजाइन देखिन्छ, त्यो तपाईँले एक दुईचोटि प्र्याक्टिकल गर्नुभयो भने सजिलो हुन्छ। सो मैले यहाँ जस्तो राखेको छु त्यस्तै राख्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले अन्य डिजाइन गर्दा अन्य किसिमका फन्टहरू पनि युज गर्न सक्नुहुन्छ है त। अब यो रिसेप्सनलाई कलर दिनुहोस्। कलर चेन्ज गर्नु पऱ्यो भने यहाँ जानुहोस्। यहाँ गइसकेपछि तपाईँले सेम कलरै दिनुपर्छ भन्ने छैन, विभिन्न कलरहरू चुज गर्न सक्नुहुन्छ। अलिकति कम्फर्टेबल हुने हैन, कलरको कम्बिनेसन मिल्यो भने झन् राम्रो देखिन्छ। त्यसपछि तपाईँले यसलाई पनि कलर चेन्ज गरिदिनुहोस्। ओके, अहिलेसम्म ठिक छ, यतिको गरिदिनुहोस्। अब तपाईँले यसमध्ये अन्य फोन हालेर अलिकति लुक डिजाइन अलिकति बेटर बनाउन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ है त। त्यसपछि तपाईँले यो डेटलाई पनि फोन चेन्ज गरिदिनुहोस्। डबल क्लिक गर्नुभयो भने हुन्छ, तपाईँ सिधै मार्क गरेर डबल क्लिक भएन भने तपाईँले त्यसलाई मार्क गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ है त। यो फोन हाल्दा कस्तो भयो? ओके, यो ठिक छ। अनि यसको कलर सेम राख्नुपर्छ भन्ने कुनै पनि उस छैन। तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट तपाईँलाई मनपर्ने कलर अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कलरको चाहिँ चुज गर्नु होला। यसलाई ग्राडियन्ट्स गरेर अझै राम्रो बेटर डिजाइन पनि गर्न सक्नुहुन्छ है त। ग्राडियन्ट्स टुल्सहरू युज गरेर ग्रेडियन्ट कलरहरू चुज गरेर पनि तपाईँले यसलाई डिजाइन गर्न सक्नुहुन्छ। ओके, सो यहाँसम्म तपाईँले बुझ्नुभयो। अब बुझिसकेपछि तपाईँले अब यो तपाईँको यो साइज साइजमा देखिएको यो रुलर छ, यसलाई तपाईँले हटाउन पनि सक्नुहुन्छ। तर अहिले म फिलहालको लागि त्यो टेक्स्टको साइज दायाँ बायाँ नहोस् भनेर अहिले मैले यो रुलरको सहायता लिएको छु। त्यसपछि तपाईँले बिस्तारै स्क्रोल गर्दै आउनुहोस्। यसपछि यो तपाईँले बनाएको यो भित्र एउटा पिक्चर पिक गर्नुपर्ने हुन्छ। सो पिक्चर राखिसकेपछि अलिकति क्लोजअप डिजाइनमा लिएको फोटो चाहिँ पिक गर्नुहोला। त्यो भयो भने वेडिङको भिडियो एकदमै राम्रो हुन्छ। जस्तै एक्जाम्पलको लागि म यो इन्टरनेटबाट डाउनलोड गरेर लिएको हो यो मोडेलको फोटो, यसलाई त्यसमा लैजानुपर्ने हुन्छ। Control A, control C, control W, control V गरेर तपाईँले यो फोटो कन्ट्रोल टी गरेर तपाईँले ट्रान्सफर गरेर यसलाई अलिकति सानो बनाउनु होला। एउटा कर्नरमा माउसको सहायताले समातेर सानो गर्नुभयो भने यो बिस्तारै सानो हुँदै जान्छ है त। अनि त्यसपछि यसलाई क्लिपिङ मार्क्स गरेर यसभित्र चाहिँ तपाईँले यो डिजाइनभित्र राख्न सक्नुहुन्छ। ओके, सो अब यो फोटोलाई यहाँ चेक मार्कमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले यो फोटोलाई क्लिक गरेर माउसको सहायताले राइट क्लिक गर्नु। राइट क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ क्लिपिङ मार्क्स भन्ने कुरा। यो क्लिपिङ मार्क्स लेखेकोमा क्लिक गरिदिनु होला, यो अटोमेटिक भित्र गइहाल्छ। यसपछि तपाईँले फेरि यसलाई कन्ट्रोल टी गरेर फेरि अलिकति साइज मिलाइदिनुहोस् है त। दुईजनाको फ्रेम ठ्याक्क आउने गरेर राखिदिनुहोस्, राम्रो देखिन्छ। तपाईँले एकचोटि दुईचोटि प्र्याक्टिकल गर्नुभयो भने तपाईँलाई झन् सहज हुन्छ। अहिले सरस्वती बनाउँदा अलिकति तपाईँलाई असहज महसुस भए पनि प्र्याक्टिकल गर्दै जानुभयो भने सजिलो हुन्छ। त्यसपछि फेरि एउटा रिङ यो PNG ring हो, ब्याकग्राउन्ड ट्रान्सपरेन्ट भएको, तपाईँले इन्टरनेटमा गएर डाउनलोड गर्नुभयो भने सहज रूपमा पाउनुहुन्छ। Control A, control C, control W, control V गरेर यहाँ ल्याउनु भयो। अब कन्ट्रोल टी गरेर यसलाई ट्रान्सफर गरेर यसलाई सानो साइज गरेर ठिक्क कम्फर्टेबल खालको मिल्ने साइज गराएर तपाईँले यसलाई सहजै रूपमा यहाँनिर लिएर राख्न सक्नुहुन्छ है त। यसलाई यसरी राखिदिनुहोस्, ओके गरिदिनुहोस्। यो वेडिङ इन्भिटेसन कार्ड अलमोस्ट सकिन सकिन लागेको छ है।
अब यसलाई भ्यूमा जानुस्, एक्स्ट्रामा गएर यसलाई हटाइदिनुहोस्, रुलरको आवश्यकता परेन। त्यसपछि फेरि तपाईँ फेरि यो रेक्टेङ्गल टुल्समा जानुहोस्। त्यसपछि तपाईँले बिस्तारै यहाँबाट यसरी लाइनर गराइदिनुहोस् है त। यो लाइनर गराइदिइसकेपछि तपाईँले यसलाई कतिको यो स्टक राख्ने भनेर तपाईँले अघि मैले 12 को स्टक राखेँ। कुन कलर राख्नुहुन्छ भनेपछि गोल्डन कलर, येलो कलर है। यहाँ 11 भइसकेको छ, फेरि यसलाई 12 बनाइदिनुहोस्। 12 बनाइदिएर इन्टर थिचिदिनुहोस्। अब तपाईँको येलो कलरको लाइनर भित्रबाट पनि गएको छ। र यसलाई यतिकैमा पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ है। अलमोस्ट रेडी भइसकेको छ। यतिकैमा पनि तपाईँले सेभ गरेर यसलाई प्रिन्ट आउट गर्न सक्नुहुन्छ। यदि मोर डिजाइन गर्नु पऱ्यो भने तपाईँले फोनहरू अनि यो टेक्स्टको कलरहरू चुज गर्न सक्नुहुनेछ है। अब यसलाई बाहिर लिन पऱ्यो भने तलमाथि गरेर राख्न सक्नुहुन्छ। यतिकैमा पनि अलमोस्ट वेडिङ इन्भिटेसन कार्ड चाहिँ रेडी भएको छ। अलिकति तपाईँले केही न केही बुझ्नुभयो होला भन्ने मलाई विश्वास पनि लागेको छ। र यसलाई तपाईँले यति गरिसकेपछि फेरि फाइलमा जानुहोला। फाइलमा गइसकेपछि एक्सपोर्टमा जानुहोला, एक्सपोर्ट एसमा जानुहोला। त्यसपछि तपाईँले यसलाई सहजै रूपमा तपाईँले सेभ गर्न सक्नुहुन्छ केमा त डेस्कटपमा। अनि जेपिजी फाइल गरेर तपाईँले क्रिएटमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँले यहाँ वेडिङ फोटो भनेर तपाईँले डेस्कटपमा सेभ गर्नुहोला। यसरी तपाईँले घरमै बसेर मजाले वेडिङ इन्भिटेसन कार्ड डिजाइन गर्न सक्नुहुनेछ। तपाईँले I hope कि तपाईँहरूलाई केही न केही अलिकति सानो भए पनि जानकारी मिल्यो होला। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। नमस्ते।